यिनीहरू कहाँ भाग्ने हो, के गर्ने हो भनेर यिनीहरूले बाटो खोजे हुन्छ। हामी यिनीहरूलाई छोड्ने छैनौँ।
यो निषेधित क्षेत्र हो, यहाँभन्दा अगाडि बढ्न पाउनुहुने छैन। र ब्यारिकेडलाई टच नगरिदिनु होला, ब्यारिकेडभन्दा पछाडि नै बसिदिनु होला।
14 अर्ब भ्रष्टाचार गरेका अपराधी समाउनु जानुहोस्, हामी जस्तो सर्वसाधारणलाई होइन।
आस्थाका बन्दी रिहा गर, निहत्था पत्रकार माला सरकार मुर्दाबाद।
सरकार जिम्मेवार सरकारले आगो लगाएर पत्रकार मारेको छ। तिमीहरू डराएका पत्रकार हौ, तिमीहरूलाई पनि हामी एक दिन कारवाही गर्नु नपरोस्।
निहत्था पत्रकार माला सरकार, जनता सरकार मुर्दाबाद।
भ्रष्टाचार विरोधको कारवाही गर्न खोज्दा तिनीहरूलाई फसाइएको र तिमी पत्रकार पनि शुद्ध बन, तिमीहरू दलालका मतियार नबन, होसियार, एक दिन जनताले कारवाही गर्नेछन्।
त्यसो भए गाडी, त्यसो भए सुन्नु न, त्यसो भए छ नि आरोप
पटक पटक अनुरोध भएको छ, पटक पटक अनुरोध गरिरहेछौँ हामी, निषेधित क्षेत्रमा नआइदिनु होला।
अहिले चाहिँ हामी निषेधित क्षेत्र तोड्ने भनेर चाहिँ आजको कार्यक्रम गरिसक्नु भएको देख्न सक्नुहुन्छ। एकदमै धेरै मात्रामा प्रहरी चाहिँ तैनात गरिएको छ। यतातिर पनि देख्न सक्नुहुन्छ सुरक्षा निकायका प्रहरीहरू चाहिँ एकदमै अत्याधिक मात्रामा हुनुहुन्छ। र आज चाहिँ राप्रपाले गरेको प्रदर्शनमा चाहिँ जसरी पनि निषेधित क्षेत्र तोड्ने र यदि सरकारले हस्तक्षेप गर्न खोजे चाहिँ सामूहिक रूपमा चाहिँ गिरफ्तारी दिने भन्ने चाहिँ तयारी गरेको भन्ने चाहिँ हामीले भनिसकेको छ। र गृह मन्त्रालय यदि निषेधित क्षेत्र तोड्ने सक्ने सम्भावना आयो भने हामीले अझैसम्मको कारबाही गर्छौँ भनेर पनि भनेको छ। यति बेला राप्रपाका प्रदर्शनकारीहरू यति बेला निषेधित क्षेत्रको छेउमा हुनुहुन्छ। यतातिर चाहिँ निषेधित क्षेत्र तोकेको छ, तर आज चाहिँ प्रदर्शनकारीहरूले चाहिँ जसरी पनि निषेधित क्षेत्र तोड्ने भन्ने कार्यक्रम राखेको भन्ने जानकारी आएको छ।
यहाँहरूलाई फेरि पनि अनुरोध गर्छु, बारम्बार अनुरोध गरिरहेछौँ हामीले, यो निषेधित क्षेत्र हो, यहाँभन्दा अगाडि बढ्न पाउनुहुने छैन। र ब्यारिकेडलाई टच नगरिदिनु होला, ब्यारिकेडभन्दा पछाडि नै बसिदिनु होला, ब्यारिकेडलाई टच नगरिदिनु होला। यहाँ काँडे तारहरू छ, तपाईँलाई क्षति पुग्छ, चोट पुग्छ, त्यो कुरालाई पनि ख्याल गर्नु होला।
हामीले अराजक गतिविधि गरेको छैनौँ। हामी राप्रपाका साथीहरूले कसैले पनि गर्दैन, गरेको जसले छ त्यसलाई तुरुन्तै कारबाही गरियोस्, समिति गठन गरेर।
त्यसो भए दुईजना मान्छे मरेको छ, जिम्मा लिन्छ कसले त्यसो भए?
जिम्मा सरकारले लिनुपर्छ, सरकारले कारबाही गर्नुपर्छ। राप्रपाले बोलेको छ, राप्रपाको कुनै पनि कार्यकर्ताले गल्ती गरेको छ भने त्यसलाई कारबाही गर, तर समिति गठन गरेर छानबिन गरेर गरियोस्।
होइन, राप्रपाका कतिपय कार्यकर्ताले के भनेको छ भने नि, यो घरमा पनि आगो लाग्यो, अब यो देशै आगो लगाइन्छ अथवा अरू घर पनि आगो लगाइन्छ भनेर चुनौती दिएको छ तपाईँहरूको कार्यकर्ताहरूले। भनेपछि यो आगो लगाएको त राप्रपाकोले हो भन्ने छ नि त।
कसैले भनेको छैन, हाम्रा कार्यकर्ताले कसैले पनि भनेको छैन। हामीले शान्तिपूर्वक रूपमा आन्दोलन गर्छौँ।
पत्रकारले नै पत्रकारको न्याय गर्न सकेका छैन भने
एउटा व्यक्तिले अब अरू घरमा आगो लगाउनु भनेको छ नि त राप्रपाको कार्यकर्ताले।
पत्रकारले दलाल सरकारको पक्षमा लागेको पत्रकारहरू, पत्रकारले निर्णय गर्न सकेका छैनौ।
त्यो व्यक्तिलाई चिनियोस् न त, समातियोस् सरकारले त्यो व्यक्तिलाई।
पत्रकारहरू दलाल हौ, दलालका तिमीहरू बतियार हौ, तिमीहरू सिआइडी हौ, तिमीहरू दलालको सिआइडी गर्न आएछौ, तिमीहरूले निष्पक्ष गरेका छैनौ, तिमीहरूले पत्रकार मर्दाखेरि तिमीहरूकै पत्रकार मरिन्छ, तिमीहरू पत्रकारको उल्टो पर्छ, पत्रकार छाप्छौ।
तपाईँहरूलाई देशको माया लाग्छ भने तपाईँहरू पनि सडकमा
तिमीहरू पत्रकारमा शुद्धता छैन, शुद्धता गर।
जिम्मा लिन्छ कसै 15 गतेको?
15 गते पत्रकार सरकार हो, सरकार जिम्मेवार हुन्छ। सरकारले आगो लगाएर पत्रकारलाई भइरहेछ। तिमीहरू डराएका पत्रकार हौ, तिमीहरूलाई पनि हामी एक दिन कारवाही गर्नु नपरोस्। तिमी पत्रकारहरू हाम्रो एउटा भनाइ छ, अहिले तिमी केपीका भएर आएको छौ कि प्रचण्डका भएर आएको छौ कि राष्ट्रवादी भएर आएको छौ?
पड्किँदा छानबिन हुने, बम पड्किँदा छानबिन नहुने हुन्छ?
तिमीहरूमा पनि एउटा
त्यो रमेशले
हामी पत्रकार
शुद्धता ल्याउनु परेको छ।
आइजिपीले लिनुपर्छ।
पत्रकार भएर आएको छ सर।
म आज पत्रकारलाई पनि विरोध गरेँ।
सुन्नु न, तपाईँहरू निषेधित
तपाईँको कमान्डरले प्रहरीलाई गाडीले हान्दै निषेधित क्षेत्र तोड्दै
होइन, उनीहरू सुरक्षित एरियामा गए,
प्रहरीले हानेको होइन,
आऊ आऊ
सुरक्षित एरियामा गए, त्यो सुरक्षित एरियामा गए।
माछा जानु पर्यो।
गाडी हुर्काएको दुर्गा प्रसाईले त
गोली हान्ने भएपछि सुरक्षाको लागि गए, सुरक्षा सरेन्डर गरे हो, सुरक्षित सरेन्डर।
ऊ त बहादुर कमान्डर हो, हिन्दू सत्ता नेता हो, सत्यको पछाडि हिँडेको
कार्यकर्ताले
उसले
छौ।
त्यसो भए तपाईँले भन्दै हुनुहुन्छ कि गिरफ्तारी भएका अथवा पक्राउ परेका नेताहरू, राप्रपाका नेताहरू चाहिँ एकदम शुद्ध थिए तपाईँले भन्दै हुनुहुन्छ होइन?
सुरक्षित हुन पाऊँ भनेर सरेन्डर भएको, तपाईँ दोष नलाउनु।
शुद्ध शुद्ध गिरफ्तारी भएका नेतामा कुनै दाग छैन, कुनै खोट छैन।
घुस्या छैन, घुस खाएको छैन, दमन अन्याय अत्याचार गरेको कि कसरी तपाईँले नराम्रो भन्नुहुन्छ?
ती राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, भ्रष्टाचार विरोधको कारवाही गर्न खोज्दा तिनीहरूलाई फसाइएको।
त्यसो भए गाडी,
र तिमी पत्रकार पनि शुद्ध बन, तिमीहरू दलालका मोतियार नबन, होसियार, एक दिन जनताले कारवाही गर्नेछन्।
त्यसो भए सुन्नु न, त्यसो भए छ नि तपाईँ आरोप लगाउन त्यसो भए नगर्नुहोस् न। प्रहरी अधिकारीलाई मिचेर अथवा गाडी हुर्काएको कसले थियो?
मृत्युका होइन, सेफ ल्यान्डिङ हुन गा, सरेन्डर गरे उनले सरेन्डर गरे हो, रद्दिलो ऊ सरेन्डर हुन गयो, त्यहाँदेखि बचाइदेऊ भन्न, यस्ता कुरा आवश्यक गोली हानेको
मिच्न सक्नुहुन्थ्यो भने त्यसलाई किन छोडिदियो? पत्रकारले गोली हान्न सक्थ्यो। त्यहाँ पनि एउटा राजनीति छ, त्यहाँ पनि राजनीति छ, त्यहाँ पनि राजनीति छ।
त्यसो भए आजको आन्दोलन तपाईँहरू अराजक गर्नुहुन्छ? त्यसो भए
अराजक होइन, तर यी नेताहरूलाई भित्र मन्त्रालयभित्र छिरेर थुतेर फाल्ने योजना छ।
अराजक कुरा गर्नु।
थुतेर फाल्ने हो दलाली नेतालाई, अरूलाई होइन।
अराजक होइन भन्नुहुन्छ तर निषेधित क्षेत्र तोड्छु भन्नुहुन्छ, फेरि कसरी चाहिँ
तर पुलिसले संरक्षण नदेऊ, जनताका पक्षमा लाग्छौ कि दलालका पक्षमा लाग्छौ?
निषेधित क्षेत्र तोड्छु भन्ने शान्तिपूर्ण भन्ने यो मिलेन नि त सर।
यो कुरा होसियार, यो कुरा होसियार।
निषेध क्षेत्र कसका बाउको दाइजो हो?
कसका भएको हो यो दलाल त?
कसका बाउको दाइजो हो निषेध क्षेत्र?
दलाललाई संरक्षण गरेर राख्ने दलाली सरकार, दलालीको पत्रकार नबन।
तपाईँको होइन यो बाटो, तपाईँ हिँड्न पाउनुहुन्छ? म त हिँड्दिनँ ल, नपाउने नपाउने,
सुन्नु न, सुन्नु, त्यसो भए तपाईँहरूदेखि डराएको हो, तपाईँहरूको भिडदेखि डराएको हो? त्यसो भए सर
राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण आन्दोलन गर्छ।
डराउनु पर्यो नि, डराउनु पर्यो, नडराएर अब के हुन्छ? गलतै मात्रै गरेको छ, न सधैँ तपाईँको राम्रो हुन्छ? गलती मात्रै गर्ने त डराउँछ नि। हामी त स्वच्छ, हामी किन डराउने?
तपाईँहरूभन्दा धेरै प्रहरीहरू धेरै हुनुहुन्छ, तपाईँहरू कसरी चाहिँ निषेधित क्षेत्र तोड्नुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण आन्दोलन गर्छ, हिंसाको राजनीति गर्दैन।
अब
सरकारलाई हामी चुनौती दिएका छौँ।
विगतदेखि पत्रकारमाथि मात्रै खनिनुहुन्छ कि तपाईँ किन खनिनुहुन्छ?
पत्रकार भाइहरूलाई हामीले पत्रकार भनेको राज्यको चौथो पत्रकारहरूले पनि सही
गलती
कस्तो सही
सत्य बोलोस्,
कि
गाडी हुर्काएको होइन सर, कसरी सही हुँदैन?
पत्रकारले सही सत्य बोलोस्, हाम्रो चाहना त्यो हो।
सरेन्डर हुन गएको त्यसलाई भन्छन् मलाई बचाइदेऊ,
आऊ आऊ भन्दै दुर्गा प्रसाईको
पत्रकार
आऊ मलाई
तपाईँ
त्यो दुर्गा प्रसाईको कुरा हो, त्यो हाम्रो राष्ट्रिय प्रजातन्त्र धौल शमशेर चाहिने रविन्द्र कृष्णको कुरो होइन नि।
बचाइदेऊ भने हो।
तपाईँ दुध नुहाएको जस्तो कुरा गर्नुहुन्छ नि sir.
कस्तो कुरा गर्नुहुन्छ? हामी आन्दोलनमा दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुन गएको हो।
बम हान्ने चाहिँ राम्रो, बम खाने चाहिँ नराम्रो तपाईँले भन्न खोजेको त्यही।
हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले हिंसाको कुनै
त्यो राम्रो
हामीले बम खाइदियो
चाहिने हामीले चाहिने
तपाईँहरू देख्नु भएन त्यो ग्यास लिएर आएर हामीलाई धुवा उडाएको, दिनभरि धुवा खाएका छौँ हामीले।
सरकारले
गेट एक्सपायर भएको ग्यास उडाएर जनता, लाखौँ जनतालाई रोगी बनाइएको छ।
राष्ट्रिय गान काम गर्ने
यी मेरा आँखा राता राता भएन, यो ग्यासको असर हो। भोलि बिहान जनताको मेरो स्वास्थ्यको जिम्मेवारी को? तपाईँहरू देखेर पनि तपाईँले त्यसलाई उल्टो प्रचार गर्नुहुन्छ। जनतालाई ल्याएर हानेको देखेर पनि तपाईँ दलाली नेताको चाहिँ हो।
thank you so much, thank you so much, thank you so much, thank you so much.
Thank you so much, तर सुध्रिनु होला।
हाम्रो ढुङ्गा मुढा हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन हाम्रो। ल
भनेको चैत्र 15 को जस्तो हुँदैन आज।
हाम्रो हुँदैन, हामीले राप्रपा त्यस्तो काम गर्दै गर्दैन। ल
तपाईँहरूको पार्टी कार्यकर्ता भन्दा प्रहरी प्रशासन धेरै देखियो नि, के भन्नुहुन्छ यसमा?
होइन, अहिले हाम्रो नेताहरूमध्ये कार्यकर्ता त्यसै नेताहरूलाई बचाउन मध्ये कार्यकर्ता हामीले बोलाएकै छैन, यसपालि बोलाएकै छैन।
कार्यकर्ता बोलाउनु भएको छैन?
तपाईँहरू अध्यक्षले बिहानको उहाँको ट्विट हेर्नु भएन तपाईँहरूले?
तपाईँहरू आफैले यो निषेधाज्ञा तोड्नुहुन्छ?
नेताले तोड्नु भने अरू कसले तोड्छ? कार्यकर्ता तोड्छ, नेताले तोडिदिन्छ नि, त्यही हो।
समातेर भित्र हाल्नु होला।
अनि हालिदियो क्वेसन चाहिँ के फरक पर्छ र?
गृह मन्त्रालयले पत्र काटिसकेको छ, यदि निषेधाज्ञा तोड्ने कोसिस भयो भने हदैसम्मको कारबाही हुन्छ भन्नुभएको छ पत्रमा चाहिँ।
होइन ठिक छ, होइन हुन्छ, त्यो थाहा छ, त्यो थाहा छ नि। कानुन हामीले न कानुनले कहाँ के डर छैन, कानुन हामीले पनि जानेको छ नि।
त्यसो भए तपाईँहरूलाई अब यो आज तोडेरै छोड्ने, तपाईँहरूलाई डर छैन? कानुनलाई उल्लङ्घन, कानुनको मर्यादालाई तोड्नु भनेको त त्यो।
होइन, हामी सकेसम्म कानुन हातमा लिँदैनौँ राप्रपाले। तर जुन किसिमले हामीले न्यायिक आयोगको चाहिँ मागिरहेछौँ, आज के नै एउटा के अरे हाम्रो महामन्त्री लगायत उपाध्यक्ष लगायत बेकसुरमा त्यसै उहाँहरू थुनिरहेको छ। अब त्यस्तो चाहिँ नि उहाँको त्यसको लागि छानबिन गरेर थुन्ने भए थुन्नु हो, पहिला आयोग गठन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँले जसरी उहाँलाई बेकुसर भन्दै हुनुहुन्छ, उहाँहरूले यत्रो यो 15 गतेको आन्दोलनमा जसरी दुईटा युवाले आफ्नो ज्यान गुमाएको छ, उहाँहरूले नेतृत्व गर्दै हुनुहुन्थ्यो,
होइन होइन, उहाँले नेतृत्व गरेर तपाईँलाई ढुङ्गा हान्नु यहाँ त्यहाँ त भनेको छैन, उहाँहरू हान्नु गएको त छैन नि त।
तर उहाँहरूले त छानबिनको लागि नै राखे होला नि त।
होइन, छानबिन आयोग गठन गर्नु पर्यो, त्यसपछि जो के अरे दोषी ठहरन्छ त्यसलाई कारवाही गर्नु पर्यो।
तपाईँहरू त्यसरी
अब राजासँग चाहिँ केही वरिष्ठ नेताहरूको भेटघाट भयो भन्ने पनि समाचार आयो, के कुरा भयो होला?
त्यो त भइरहन्छ, त्यो ठुलो कुरो भएन। राजसंस्थाले राजसंस्था हुनुपर्छ भन्ने पार्टीको नेताले राजालाई भेट्नु स्वाभाविकै हो, त्यो के ठुलो कुरो
राजाले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
त्यो लन्च मिटिङमा के भयो
होइन।
के भन्नुभयो
मान्यज्यू?
होइन ल, होइन ल होइन,
भन्नुहोस् त, खुलाइदिनुहोस् न, जनतालाई खुलाइदिनुहोस् न। के भन्नुभयो राजाले, के भन्नुभयो
लन्च मिटिङमा के भयो त्यति मात्रै भन्दै हुन्छ।
यो तपाईँले यसलाई ठुलो कुरोमा लिनु पर्दैन।
भन, जनतालाई बताइदिनुहोस् न, तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
एउटा चाहिँ होइन, मैले अघि नै भने छोटकरीमा राज संस्था बोक्ने पार्टीका नेताहरूलाई राजाले भेट्नु स्वाभाविक कुरो हो, त्यो खास कुरो ठुलो कुरो के छैन।
होइन, भेट्नु त स्वाभाविक भयो, केही न केही सन्देश त होला नि
हजुर,
के कुरा भयो त लन्च
जनताको लागि,
त्यस्तो केही सन्देश छैन, केही सन्देश
मिटिङमा?
तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो,
छैन।
केही न केही त सन्देश होला नि, त्यो चाहिँ बताइदिनुहोस् न।
होइन, अहिले त्यस्तो केही छैन, ल केही पनि छैन।
केही पनि छैन भनेपछि उहाँ आउन चासो देखाइराख्नु भएको छैन त्यसो भए?
होइन, त्यस्तो चाहिँ अब त्यो अहिले त्यस्तो केही छैन भन्छ नि तपाईँलाई मैले, केही
केही पनि छैन।
त्यहाँ जे कुरा भयो भन्न नमिल्ने हो,
छैन। होइन, त्यस्तो होइन, म त जे कुरा सत्य बोल्ने मान्छे त म झुट बोल्दैन, तपाईँ सबैले सोध्नुहोस्।
त्यसो भए केही पनि कुरा भएन, लन्च ब्रेक मात्रै भयो, लन्च मात्रै भयो।
त्यस्तो साधारण कुरो त हुन्छ नि त्यो, तर के भने तपाईँले जुन किसिमको सोध्नु भएको छ त्यो कुरो होइन।
यो एउटा कुरा, जस्तै 15 गतिको घटनालाई लिएर राजाले चाहिँ तपाईँहरूलाई के भन्नुभयो भन्नुहोस् त?
होइन, त्यो विषयमा खै खास कुरै भएन।
अनि त्यो केही पनि विषयमा कुरा भएन भने खाना खान मात्रै जानुभयो तपाईँहरू?
खाना खाना नि हुन्छ, त्यो त अलिअलि त भइहाल्छ
त्यति मात्रै त होइन होला,
अनि बताइदिनुहोस् न जनतालाई, के हो
नि। होइन होइन,
सामान्यतया कुरा के भयो त्यो भनिदिनु
प्रश्न पारिदिनुहोस् न, जनतालाई प्रश्न पारिदिनुहोस् न।
15 गतेको 15 गतेको घटनाको बारेमा राजा स्वयंले चाहिँ यो चाहिँ नि दुःख व्यक्त गरिसकेका छ नि, त्यसपछि त्यो भन्नु केलाई?
होइन, दुःख त उहाँले व्यक्त गर्नुभयो, तपाईँहरूलाई पनि केही न केही त सन्देश दिनुभयो होला, यो चाहिँ गलत भयो, यसलाई चाहिँ अब सच्याएर अगाडि बढ्नुपर्छ, अथवा जनतालाई अझ धेरै सडकमा उतार्नुहोस्, केही भन्नुभयो कि के भन्नुभयो?
होइन होइन होइन, त्यो राजाले गराएकै होइन, बिचको मान्छेले गरे हुनाले राजाले त्यो भन्ने कुरै भएन नि।
केही पनि भन्नु भएन।
त्यो राजाले गर्ने कामै होइन त्यो त। त्यो त चाहिँ अर्को चाहिँ नि पक्षहरूले जुन सरकारले नै गराएको हो नि त्यो त होइन।
तपाईँहरू ढुक्क हुनुहुन्छ सरकारले गराएको भनेर?
हामी एकदम तपाईँहरू जस्तो पत्रकार साथीहरूले बुझ्नुहोस् न, त्यहाँको सामूहिक सञ्चार हेर्नुहोस्, त्यही भएर प्रश्न हुन्छ नि। मञ्चमा इतिहासमा मञ्चमा टेयर ग्यास कहिले हान्ने छ संसारमा? के त्यो तिनीहरू टेरोरिस्ट हो, हेर्नुहोस्, आतङ्कवादी हो, त्यो मञ्चमा त त्यसो हाल्ने।
तर हानियो त्यो दिन।
तर मञ्चमा टेयर ग्यास नेपालमा पहिलोचोटि हो, हेर्नुहोस्।
होइन, मलाई अझै पनि जनताले बुझ्न खोजेको चाहिँ राजासँग त्यत्रो खाना खानुभयो, सबै नेताहरू उपस्थित हुनुभयो, केही न केही त सन्देश त आयो होला।
होइन, त्यो होइन, त्यो त भेटिरहने हाम्रो के रेगुलर जस्तै कुरो हो, खास त्यस्तो कुरो केही छैन ल।
माने यो जस्तो वैशाखको खरेडी जस्तै भएन राजावादीहरूको आन्दोलन सुक्दै गयो नि होइन, उराट लाग्दो यसो हेर्दाखेरि हेर्नु त।
के को तपाईँ हेर्दै जानुहोस्, हेर्दै जानुहोस् है। हामीले कहिले चाहिँ एउटा आउनु देखाउँछ, कहिले दुईवटा, कहिले पाँचवटा, कहिले चाहिँ नि ठ्याक्क यसै देखाइदिन्छ क्या, हेर्नुहोस्।
पोखराको त्यो जुन भ्रष्टाचार काण्ड अहिले बाहिरिएको छ नि, तपाईँकै पार्टी अध्यक्षले चाहिँ त्यो बाहिर्याउनु भयो, तर चाहिँ ठुला माछा चाहिँ उहाँले लुकाउनु भयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
हजुर, त्यो त त्यो हेरेर थाहा भइहाल्छ नि। त्यो सम्बन्धित आयोग जो समितिमा पेस हुने बाँकी छ, त्यो समितिले कस्तो निर्णय गर्छ, त्यो एउटा प्रतिवेदन पो दियो त, त्यो प्रतिवेदनलाई ठिक बेठिक त फेरि होल कमिटीले प्रोपर्टी हो, कमिटीले त्यसलाई चाहिँ लेखा समितिले कसरी चाहिँ त्यसलाई लिन्छ त्यसमा भर पर्छ।
अब विगतमा पनि यस्ता धेरै ठुला घोटालाहरू भनौँ, भ्रष्टाचारका काण्डहरू त्यत्तिकै अहिलेसम्म कता छन् कता छन् थाहै छैन, त्यस्तै हुने हो कि यो पनि?
हजुर, त्यो त अब म के भन्नु र त्यो।
मानिज्यू आज
तपाईँको
म मान्छे आम जनता, अनि नचाहिने कुरा गर्नु पाइँदैन पाइँदैन।
तपाईँको आम जनता भएर अनि तपाईँको जवाफ दिनु न।
यहाँ सुन्नुहोस् न, तपाईँहरूलाई थाहा छ सत्य तथ्य कुरा तपाईँहरू पनि ल्याउनु पर्यो, सत्य तथ्य कुरा बाहिर ल्याउनु पर्यो। तपाईँहरू भनेको जनताको समस्यालाई
प्रश्न गर्ने काम हो, तपाईँ जवाफ दिनुहोस् न।
सही कुरा गर्नु पर्यो, प्रश्न पनि सही गर्नुहोस्,
तपाईँ जवाफ दिनुहोस्।
सर गाडी हुर्काएको होइन त दुर्गा प्रसाईले, त्यो कुरा गर्न मिल्ने हामीले?
प्रश्न पनि सही गर्नुहोस्। कसले हुर्का पनि उहाँले गलत गरे हो, गलत गरे हो, त्यो कुरा उहाँले सोचिनुपर्छ।
तपाईँका नेताहरूले अघि सही गरे भन्नुभयो नि त सर, यहाँ
नै मैले भनेको छु नै,
तपाईँ अनि किन डिबेट गर्नुहुन्छ त?
तपाईँले किन बिचमा
तपाईँहरू नचाहिने कुरा नसोध्नुहोस्,
तपाईँ किन डिबेट गर्नुहुन्छ त? के नचाहिने कुरा
पक्राउ परेका सबै नेताहरू
नचाहिने कुरा नसोध्नुहोस्।
नसोध्नु?
दुब्ली नुहाएका भन्नुहुन्छ
तपाईँहरूको आन्दोलनको कारणले गरेर पत्रकारको मर्यो।
तपाईँहरू मान्छे भान्ने कुरा नसोध्नुहोस्। तपाईँहरूकै साथी मर्या छ, तपाईँहरूकै साथी मर्या छ, तपाईँहरूको नै त्यो देखिया छ भाइ, देखिया छ, देखिया छ भाइ।
तपाईँहरूले त्यो गुन्डा मुन्डा गरेर एम्बुलेन्स दमकल भागेर अनि मर्या हो। तपाईँ आलोचना गर्नुहुन्छ।
हामीले मानव भएर तपाईँहरूले पनि मनबाट लिनुहोस्, होइन?
तपाईँ सक्नुहुन्छ भने डिबेट गर्नु, सक्नुहुन्न भने म सक्दिनँ भन्नु, सकियो।
नै नै गरेको छैन, किन त्यो यो गरे होइन डिबेट, यो के हो?
खोइ त, होइन त, मोबाइल खोज्नुहुन्छ,
तपाईँले यहाँ सुन्नु
दुर्गा होइन क्या सर,
क्यामेरा खोज्नुहुन्छ,
नै, यो
पत्रकार मरेको छ, हामी
तपाईँ अधिकार कसले दियो?
यो यो के गरे, यो के गरे,
अधिकार कसले दियो?
मरेको छौँ क्या सर, बुझ्नु भएन?
यो गरे के,
त्यो जिम्मा कसले
अधिकार कसले दियो खोज्ने?
यो गरे के गरे, यो के
लिन्छ भन्ने प्रश्न गर्दाखेरि चाहिँ
अधिकार कसले दियो?
गरे भाइ,
अधिकार कसले दियो मोबाइल
पक्राउ परेका सबै
यो के
खोज्ने?
नेताहरू स्वतन्त्र स्वच्छ छन्,
गरे?
अधिकार कसले दियो?
नै
दुधले नुहाएका छन् भन्नु मिल्छ सर नेताहरूले?
अधिकार कसले दियो तपाईँसँग? मोबाइल खोज्ने अधिकार कसले दियो तपाईँलाई?
मैले बोलेको छैन अहिले, ल अघि गरेँ, अहिले गरेको छु, ल अहिले गरेँ नै, अहिले के भयो त?
अनि किन खोज्नु भयो के? किन खोज्नु भयो के?
मैले फालेको छु, तपाईँलाई दिएको छैन।
किन खोज्नु भयो? फालेको छु।
तपाईँको मोबाइल, तपाईँको मोबाइल, तपाईँहरूको प्रश्नै गलत छ क्या।
खोज्ने चाहिँ किन खोज्यो? खोज्नु चाहिँ किन खोज्यो? खोज्न किन खोज्यो? प्रश्न के गरी गलत छ त?
तपाईँहरू पनि सचिनुपर्छ भाइ, तपाईँहरू सच्याउनु पर्छ।
तपाईँ सही बनाएर दिनु न त।
तपाईँहरू आफूले पनि नै तपाईँहरू हेर्नुहोस्, पत्रकार राष्ट्रवादी मुद्दाको 10% राष्ट्रवादी मुद्दामा पत्रकार 10% मात्र समर्थन छन्, पत्रकारै छैनन्।
तपाईँ अझ सचिनुपर्छ, हामी होइन, तपाईँ अझ सचिनुपर्छ। सही उत्तर दिनुहोस् न। जे मन लाग्यो त्यो गर्ने, जे मन लाग्यो त्यो गर्ने, जे मन लाग्यो त्यो गर्ने।
नै 10% मात्र छन्, राज नै गरेको छैन, नै नै दिएको छु, दिएको छु।
अनि मोबाइल किन खोज्छ त? मोबाइल किन खोज्छ?
ल भन्नुहोस् न, ल सोध्नुहोस्।
जसरी तपाईँ अहिले पत्रकारसँग खनिने चाहिँ किन भन्नुहोस्
नै यस्तो यहाँ हेर्नुहोस्, पत्रकार भएर पनि पत्रकारले सही सत्य तथ्य समाजको समस्या, जनताले पाएको पीडालाई सही हिसाबले बाहिर ल्याइदिनु पर्छ। अहिलेको पत्रकार पत्रिका के देखिएको छ भने हेर्नुहोस्, म कान्तिपुर डेली पढ्छु, मैले पढ्न छोडिदिएँ। अन्नपूर्ण पोस्ट डेली पढ्छु, मैले पढ्न छोडिदिएँ, होइन? अनि किन भन्दा पत्रिका पनि बायस भयो। पत्रकारले जनताको समस्यालाई उजागर गर्ने हो, सही तथ्य कुरालाई बाहिर ल्याउनु पर्यो। जस्तो अघि दुर्गा प्रसाईले गाडी, उहाँको गल्ती हो होइन, गल्तीको भएको कुरा सबैले सच्याउनु पर्छ होइन। पत्रकारबाट पनि गल्ती भएको छ। हेर्नुहोस्, राष्ट्रको अहिलेको परिप्रेक्ष्यमा यहाँ सुन्नुहोस्, एउटा मैले बोलिरहेको छु, आजको राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम हो यो। राष्ट्रिय प्रजातन्त्रको यो राष्ट्रवादी कार्यकर्ताहरू सरकारले झुटामुठामा भित्र राखेको छ, उहाँहरूको निशर्त रिहाईको लागि यो कार्यक्रम गरेको हो होइन। नै पत्रकार पनि सही मर्यादित हुनु पर्यो। पत्रकार हेर्नुहोस्, म सत्य कुरा नरिसाउनुहोस् त, नै भाइ एउटा कुरालाई गल्तीलाई नटोक्नुहोस्। हेर्नुहोस्, मान्छे सुध्रिन्छ, गल्ती मान्छेबाट तपाईँबाट पनि हुन्छ नि गल्ती। नै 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 मैले कसो नै म भनिदिउँ, मैले भनिहालेँ नि, म डेली कान्तिपुर पत्रिका पढ्ने मान्छे, म डेली अन्नपूर्ण पोस्ट पढ्ने मान्छे। आस्थाका बन्दी रिहा गर, निहत्था पत्रकार माला सरकार मुर्दाबाद।
दलालहरू हेर्नुहोस्, एयरपोर्टमा यत्रो भ्रष्टाचार भएछ एयरपोर्ट बनाउँदा, अब यिनीहरूलाई कारवाही गर्ने कसले? यी टिन्डा दलले कारवाही गर्छन् गर्दैनन्? जाग्नुहोस्, तपाईँहरू नि जाग्नुहोस्, सबै जाग्न पर्ने बेला आयो, देश बचाउन पर्ने बेला आयो, सबैले आफ्नो क्षेत्रबाट जाग्नुहोस्। हाम्रो नेतालाई हेर्नुहोस्,
हाम्रो नेतालाई रिहा गर,
रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, रिहा गर, देश बचाऊ, देश बचाऊ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ,
हाम्रो नेता रिहा गर, हाम्रो नेतालाई रिहा गर, राजा राजा हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, देश बचाऊ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, हाम्रो नेतालाई रिहा गर, हाम्रो नेतालाई रिहा गर, प्रहरी दमन मुर्दाबाद, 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 हाम्रो नेतालाई रिहा गर, हाम्रो नेतालाई सुन्न पाइँदैन, निर्दोषलाई रिहा गर, निर्दोषलाई रिहा गर, हाम्रो राजा हाम्रो देश,
सक्नुहुन्छ। 14 अर्ब भ्रष्टाचार गरेका अपराधी समाउनु जानुहोस्। हामी जस्तो सर्वसाधारणलाई होइन, हामी देशको लागि आएछ, देश रहिरहेको छ, देश रहिरहेको छ।
पहाड तराईको एजेन्डा हो। फरक यति हो, जनता र राप्रपाले शान्ति।
तोड्नु संसद भवन छिर्नुहोस् त भन्दैन होला।
सुन्नुहोस्, निषेधाज्ञा तोड्नलाई हामीलाई मिनेट लाग्दैन, तर जनताको साथ सहयोग समर्थनको लागि हामी आएका छौँ। तोड्ने कुरा त समयले बताउँछ, समय बलवान, तोड्न गाह्रो छैन।
होइन, चक्रव्यूह तोड्न।
अनि आज तोड्ने कि नतोड्ने ठ्याक्कै भन्नु न त ल, यो निषेधाज्ञा तोड्ने कि नतोड्ने
सुन्नुहोस्, हामी आएछौँ त तोड्नै आएको हो नि हामी।
भनेपछि हिंसा हुन्छ आजको आन्दोलनमा।
स्वागत छ सर हजुरलाई।
धन्यवाद छ।
के छ आजको तयारी चाहिँ, प्रदर्शनको तयारी?
अब यी सबैजना जम्मा हुँदैछौँ, कहाँसम्म जान दिन्छ अब जान्छौँ। अब बरु सरकारको चाहिँ के के तयारी छ भन्ने हो, हाम्रो त के विरोध गर्ने त हो नि।
त्यो तपाईँहरूले त निषेधित क्षेत्र तोड्छौँ भनेर भन्नुभएको छ आज, के के गर्नुहुन्छ?
निषेधित क्षेत्रतिरै जान्छौँ, अब कतिसम्म के के हुन्छ हेरौँ, अब हेर्दै जाँदा के के हुन्छ।
भनेपछि निषेधित क्षेत्र तोड्ने तयारीकै साथ आउनु भएको छ सरकारले।
हजुर। अब यस्तो कि हाम्रो धर्म संस्कृति अनुसार चाहिँ के हुन्छ भने जुन संविधानले धर्म मान्दैन त्यो नियम कानुन चाहिँ मान्न हुँदैन भन्छ शास्त्रले। धर्म मान्ने कुराको सबै कुरा मान्नुपर्छ, जसले धर्म मान्दैन उसले केही कुरा मान्न पर्दैन। त्यही भएर धर्मै नमान्ने संविधान भएको हुनाले हामीले अब त्यहाँ आफ्नो धर्म मान्ने बनाउनको लागि गर्नुपर्ने सबै कुराहरू गर्नुपर्छ।
तपाईँहरूले चाहिँ हामी चाहिँ एकदम शान्तिपूर्ण तरिकाले जान्छौँ भन्नुहुन्छ, तर निषेधित क्षेत्र पनि तोड्छौँ भन्नुहुन्छ, अनि कसरी शान्तिपूर्ण हुन्छ?
होइन, शान्तिपूर्ण हो नि, हामी ढुङ्गा लिएर निषेधित क्षेत्र तोड्दैनौँ, लाठो लिएर तोड्दैनौँ, खुकुरी लिएर तोड्दैनौँ। शान्तिपूर्ण भद्र आन्दोलनको स्वरूपमा हामी अब हिँड्दै हिँड्दै जान्छौँ।
निषेधित क्षेत्र तोड्ने भनेको नियम विपरीतको कार्य होइन,
होइन, त्यो नियम विपरीत त धर्मनिरपेक्ष बनाउनु नियम विपरीत होइन। त्यो संविधानै हाम्रो नियम विपरीत बन्या हुनाले निषेधित क्षेत्र भने त हाम्रो नेपालको भूभाग हो। पहिले हामी पञ्चायतकालमा त सिंहदरबारभित्र छिरेर हरेक मन्त्रालयको गेटमा बसेर फोटो खिच्न पाइन्थ्यो, हरेक ठाउँमा जान पाइन्थ्यो। तर पछि अब अहिले पास सिस्टम गरे छिर्न पनि दिँदैनन् होइन, कतिवटा सिफारिस चाहिन्छ त्यहाँ छिर्नलाई। भनेपछि हामीले त्यस्तो गर्न हुँदैन। नागरिकहरूको लोकतन्त्र गणतन्त्र भन्ने नागरिकहरूलाई यो बाटो हिँड, त्यो बाटो नहिँड, त्यहाँ गएर यसरी बोल, मैले भने यसरी बोल, मैले भने जसरी उठ, मैले बसे भने जसरी खा भन्नलाई लोकतन्त्र भनिँदैन।
सरकारी सुरक्षाकै लागि होला निषेधित क्षेत्र तोकेको भनेको त।
होइन नि, सुरक्षा के दिएको छ नि? यिनीहरूले सुरक्षा दिने भयो, तिनकुनेमा त्यसरी गोली हानेर मार्थ्यो त। पुलिस आफैले शान्तिपूर्ण आन्दोलनमा गोली हान्दैन नि त होइन। भनेको उनीहरू आफै अशान्त बनाउन चाहन्छन् र उनीहरू एक किसिमले साँच्चै भन्ने हो भने भएर व्यवस्थापन परिवर्तन भयो, अहिलेसम्म उनले गरेका गल्तीहरू चाहिँ ढाकिन्थ्यो कि भनेर उनीहरूले बहाना खोजिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
गृह मन्त्रालयले एउटा पत्र काटेर यदि निषेधित क्षेत्र तोड्ने र यदि अराजकता फैलाउने किसिमको कार्य भयो भने हदैसम्मको कारवाही गर्नु भनेर चाहिँ गृह मन्त्रालयले पत्र पनि काटिसकेको छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ हाम्रो सनातन हिन्दूको राजाको पक्षमा भएका आन्दोलनहरूलाई राम्रोसँग न्युज बनाइदिएन मिडियाले भनेर प्रचारको लागि बनाइदियो हो क्या।
पत्र हेर्नुभयो होला तपाईँले।
कमसेकम गृह मन्त्रालयले बनाएपछि सबैले बनाए, त्यसले झन् प्रचार भयो, यस्तो राम्रो उपस्थिति छ हेर्नु उहाँदेखि यहाँसम्म, त्यो सबै प्रचार हो। किनभने तिनीहरू हिजो कसरी आन्दोलन गरेर आएका बिर्सेर आज जे पाए त्यही निर्णय गरेर हुन्छ र।
त तपाईँहरूभन्दा आज प्रहरी चाहिँ धेरै हुनुहुन्छ कि, कसरी तोड्नुहुन्छ निषेधित क्षेत्र?
त्यही त प्रचार भनेको त्यही त हो नि। यो प्रचार धेरै भएको छ, जनमानसमा तताइदिइरहेछ, सरकार आफैले सहयोगी भइरहेछ, आन्दोलन बढाउनलाई योगदान गरिरहेछ, योभन्दा ठुलो सहयोग के हुन्छ?
भनेको तपाईँलाई भित्रभित्र चाहिँ लाग्दैन हामी अलिक कमजोर भएछौँ भन्ने चाहिँ महसुस भएको छैन?
होइन, कुनै पनि व्यवस्था विरुद्धको आन्दोलन एकैचोटि ठुलो हुँदैन हेर्नु होइन।
तर 15 गते जुन जनमानस थियो आज देखिएन नि, हेर्नुहोस् त।
हामी होइन, त्यो त अब सुन्नु न, यस्तो क्या आन्दोलनमा,
तपाईँले त उइम लाउनु भएको थियो काठमाडौँ जाउँ
घट्ने क्रममा छ नि,
यस्तो क्या आन्दोलनमा आउने मान्छे सबै त्यो लड्ने भिड्ने मुडमा आउँदैन होइन। अब सरकारले आक्रमण गर्छ भन्ने कुरो 15 गतेबाट सन्देश दियो। अब त हिम्मतिला अलि दिन पुर्याएर जन्मेका साँच्चै त्यो विषयवस्तु बुझेका मान्छे मात्र लड्ने हो नि त। आम सर्वसाधारण आएर सबै आन्दोलनमा लडिदिन्छन् भन्ने होइन। आमसभामा आउने जनमानस र आन्दोलनमा आउने फरक पर्छ
भनेको आज अलिक विशेष लडाकुहरू छन् त्यसो भए के के हो?
होइन।
यसलाई अलिकति हिम्मतीलाई भन्ने बित्तिकै त्यसरी पनि त बुझ्न सकियो नि।
हामी आज सुन हो, हामी 10-15 वर्षदेखि निरन्तर आन्दोलनमा लडिरहेका हामी प्रतिबद्ध मान्छेहरू छौँ आज। यो कुरो हो। किन हामी जुन 10-15 वर्षदेखि नडराइकन जति फसाए नि जति बदनाम गरे नडराइकन आफ्नो विचार राख्दै आएका प्रतिबद्ध मान्छेहरू छौँ। हेर्नु न यहाँ
भनेको निषेधित घेरा तोडिन्छ आज।
ऊ अगाडि बढिसक्यो, धेरै अगाडि गइसक्यो।
तोड्नलाई तयारी अवस्थामा भएको तपाईँ
त्यही तोड्नलाई त आएको, नत्र यहाँ बुढेसकालमा यहाँ घाममा तातो घाममा किन आउनु पर्छ?
आज सामूहिक गिरफ्तारी दिने कुरा पनि थियो तपाईँहरूको चाहिँ के हो यो?
समय भने जाने, जे जे गर्छ हामी एकदम मुड बनाएर आएको छौँ।
भनेपछि सरकारलाई पक्र्न पनि दिनुहुन्छ।
पक्रिनु नदिने कुरो भने हामीले उसले चाह्यो भने जतिखेर पनि पक्रिहाल्छ नि, के त्यस्तो।
तपाईँ जस्तो धार्मिक व्यक्ति अनि त्यो अराजक बाटो भएन सर।
धार्मिक व्यक्ति वास्तवमा अहिले कुनै आश्रममा कुनै मठ मन्दिरमा बस्ने अवस्थै छैन। किनभने निरपेक्ष संविधान मानेर जुन देशमा बसिन्छ पितृले नै माफ गर्दैनन्, कुलले नै माफ गर्दैनन्, देवी देवताले पनि पूजा बुझ्दैनन्। त्यही भएर धार्मिक गुरु त अब धेरै आउनुपर्ने हो, को को आउनु भएको छ अहिले भेट होला यहाँ गुरु।
हामीले जसरी भए नि सिद्धाउनको लागि हामी सडकमा आएका हौँ। त्यही भएर भोलि यिनीहरू कहाँ भाग्ने हो, के गर्ने हो भनेर यिनीहरूले बाटो खोजे हुन्छ। हामी यिनीहरूलाई छोड्ने छैनौँ। चरमबद्ध राप्रपा सडकमा छ, जहिले पनि सडकमै हुन्छ।
यहाँ आज शीर्ष नेतृत्व नआएर तपाईँहरूलाई मात्रै उचालेर कार्यकर्ता मात्रै पठाएको जस्तो देखियो नि।
त्यो होइन, गलत हो। शीर्ष नेता भने नि हामी हौँ, कोही शीर्ष नेता चाहिँदैन, जनताको आन्दोलन हो। नेता भनेर राजेन्द्र लिङदेन मात्र आएर हिँड्ने आन्दोलन हुने, नत्र नहुने होइन। हाम्रो आदरणीय अध्यक्षज्यू यहाँ आउनुहुन्न, हामीले बोलायो भने फेरि आउनुहुन्छ, आवश्यक पऱ्यो भने आउनुहुन्छ, नत्र भने उहाँले हामीलाई डिजाइन बनाएर उहाँ आफू अफिसमा बस्नुहुन्छ। कसैलाई यहाँ झगडा गर्न, कुट, पुलिसलाई ढुङ्गा हान, लुटपाट गर भनेर हाम्रो अध्यक्षले कहिले आदेश पनि दिनुहुन्न, दिँदा पनि दिनुहुन्न, हुँदा पनि हुँदैन। हामीबाट
प्रहरीले तपाईँलाई अगाडि जान दिएन नि, अब के गर्नुहुन्छ? पछाडि हट्नु।
हामी अगाडि, हामी धरपकड गर्न आएन, हामी यहाँ बसेर एउटा सन्देश गर्ने, सन्देश मात्रै, हाम्रो सन्देश मात्रै हो। हाम्रो आस्थाको नेताहरूलाई चाहिँ रिहा गर, यो भ्रष्ट नै ऊहरूलाई खारिज गर, प्रदेश खारिज गर, हाम्रो हिन्दू राष्ट्र ले भनेर हाम्रो माग हो। हामी यहीँ बसेर कराइरहन्छौँ, हामी कराइरहन्छौँ, सडकमा आइरहन्छौँ, यसै गरिरहन्छौँ,
अझै पनि रिहाई नभए के हुन्छ? यसै गरिरहनुहुन्छ भने तपाईँहरूको त राज संस्था पुनर्स्थापना गर्ने एजेन्डा हो नि त।
गर्छौँ, हामी जसरी नै गर्छौँ।
कति समय लाग्छ?
तर समय भनेर तपाईँलाई अहिले हामीले तपाईँलाई त्यो तोक्ने कुरो छैन, समय आउँछ, समय यो दिन भनेर होइन। तपाईँ मिडियाकर्मीहरू सुतिरहेको बेलामा राजा आइसकेका हुन्छन्, त्यतिखेर तपाईँहरूलाई अप्ठ्यारो पर्छ, ओहो राजा आइसकेका छन्, हामी त सुतिराखेका छौँ भन्ने हुन्छ।
रातारात।
त्यो सोध्नुहोस्, त्यति हो।
अनि तपाईँहरूको आन्दोलन शान्तिपूर्ण कि अशान्तिपूर्ण हो?
हाम्रो शान्तिपूर्ण। अशान्ति के गरेछ अहिले? अशान्ति हामीले के गर्दैछौँ? हामी त एकदमै पुलिसहरूलाई नै हात जोडेर, मिडियाकर्मीलाई हात जोडेर, यही मिडिया पनि जम्मै यो डलरमा बिकेका मिडिया छन् कोही कोही यहाँ। त्यस्तो हामीलाई चाहिँ तल पारेर यही मिडियाहरूले यति नराम्रो काम गरेका छन्। अस्ति एउटा हाम्रो मिडियाको भाइ मर्यो, तर यही मिडियाको कारणले गलत गलत सूचना दिन्छन् यिनीहरूले। मार्ने बेला पुलिसले मार्यो, तर हाम्रो राप्रपाले मार्यो भनेर यस्तो छ। बाटोबाट नि लुट्यो, माओवादी र एमालेको मान्छेले लुटे, तर राप्रपालाई दोष लाग्यो।
होइन, त्यहाँ त्यो पत्रकार
तर यो गलत हो, कहिले पनि त्यस्तो गर्दैन राप्रपाले।
जहाँ जले त्यहाँनिर चाहिँ एकजना राजा रानी अङ्कित टी सर्ट लगाएको तारा राजावादी भन्ने व्यक्ति देखियो नि त त्यहाँ, त्यो आगो लाउँदै गरेको।
सुन्नुहोस्, टी सर्ट लाउँछन्, छातीमा लेख्छन्, हत्केलामा राजा लेख्छन्, त्यो आफ्नो ठाउँमा रह्यो। तर यो त्यो डिजाइन कार्ड चाहिँ तपाईँ अहिले मोबाइलमा पनि तपाईँ पत्रकार र मेरो दुईवटा फोटो टाँसेर ऊ त्यो घर फोर्न गयो भनेर निकाल्छन् अहिले। त्यो कुरा गलत हो। हाम्रा साथीहरू राजा भन्ने, राजावादी भन्ने साथीहरूले काहीँ गलत गरेको छैन, गलत गर्दैन पनि। एकदम ढुक्क हुनुहोस् तपाईँहरू।
यो त एटिएफ भन्ने फोर्सको कार्यकर्ता भन्ने सुन्यो।
अब यस्तो चाहिँ सुन्नुहोस् है, दाइले भने जस्तो हाम्रो आजको आन्दोलन जो छ नि, यो आन्दोलन नितान्त देशमा हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने, राष्ट्र संस्था पुनर्स्थापित गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब थामकोट कटाउने र यहाँ बसेका यी गणतन्त्रवादी जो नेता छन् यिनीहरूलाई जसले अहिले आनन्द गएर त्यो लगाउनु त, लगाउनु त के हुन्छ? यहाँ पुलिससँग लड्दा नलड भन्ने के गर्न त्यो
अनि तपाईँहरूको आन्दोलन अलिक अशान्तिपूर्ण होला जस्तो छ नि सर।
होइन। यो हामी जहिले पनि राप्रपाको आन्दोलन, राजसंस्थावादीको आन्दोलन जहिले पनि शान्तिपूर्ण ढङ्गबाट हुन्छ। त्यो विगतदेखि तपाईँले पल्टाएर हेर्नुहोस्, आज पनि शान्तिपूर्ण हो।
तपाईँले भर्खर भन्नुभयो नि त तोड्न आइछ भन्नुभयो नि त, कहाँ तोड्ने के भन्नु?
कसले
तपाईँले भर्खर आउनुहोस् न त, अब अगाडि जान मिल्दैन त भन्नुभयो नि।
होइन नारा उहाँले मिडियामा नबोल्नुहोस् भन्यो। हाम्रो कुरा के हो स्पष्ट पार्नु पर्यो। यो आन्दोलनको मुख्य उद्देश्य के हो त्यो प्रश्न पार्नु पर्दछ। तपाईँहरू हामी किन आएको त? यो कार्यक्रम उद्देश्य के हो भनेर आएको होइन, त्यो कुरा प्राप्त गर्न आएको होइन।
तपाईँको शीर्ष नेताहरू आउनुहुन्छ कि आउनुहुन्न?
त्यो कुरा शीर्ष नेताहरू आउनुहुन्छ, उहाँहरू अर्को टिम आउँदैछ, म
कति बेला आइपुग्नुहुन्छ?
आजै आउनुहुन्छ होइन?
आजै आउनुहुन्छ, अहिले भर्खर आउनुहुन्छ।
यो तपाईँहरूभन्दा चाहिँ प्रहरी धेरै हुनुहुन्छ, तपाईँहरूको आन्दोलन अलिकति केही मात्रामा कम भएको जस्तो।
वर्षौँदेखि यो शान्तिपूर्ण
हाम्रो यो यस्तो छ, धेरै यो आन्दोलन यो तपाईँले हेर्ने हो भने यो जनसागर धेरै ठुलो छ। अब यो एउटा साङ्केतिक एउटा मात्र हो, यसपछि अब निरन्तर जाने प्रक्रिया छ नि। आज यसले ठुलो एउटा सन्देश प्राप्त गर्छ। यो आन्दोलन नितान्त चाहिँ नेपालमा राजसंस्था पुनर्स्थापित गर्ने, कुनै पनि हालतमा असारभन्दा अगाडि, जेठभन्दा अगाडि देशमा राजसंस्था पुनर्स्थापित हुन्छ। यो यसमा मिडियाकर्मीले आजको मिति लेखेर राखेको हुन्छ।
त्यो 15 गतेको प्रदर्शनले गर्दा अलिकति डर पैदा भएको भने जस्तो लाग्छ लाग्दैन यहाँलाई?
तिमी यहाँ यता आउन, यता आउन, के अरे तिम्रो मुख छैन लगाउन, गाला हाल फोन। अनि अरू केही छ?
होइन, तपाईँहरू अलिकति शान्तिपूर्ण हुनु भएन जस्तो लाग्यो कि सर? तपाईँलाई महसुस हुँदैन सर?
शान्तिपूर्व हो, शान्तिपूर्व हो।
तपाईँहरू शान्तिपूर्ण चाहिँ वर्षौँदेखि यो शान्तिपूर्ण गरिरहनु भएको छ, यो सरकारले
अशान्तिपूर्ण कुरा गर्नुभयो नि सर।
ल जा उता उता।
सुन्छ यसरी?
सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। रहर खड्का, म केन्द्रीय सचिवालय सदस्य।
ए जस्तो यो आजको आन्दोलन चाहिँ तपाईँहरूको के को लागि विरोध प्रदर्शन?
हाम्रो आजको आन्दोलन मुख्य गरी हाम्रा नेताहरूलाई रिहाईको लागि र यो व्यवस्था परिवर्तन गर्नको लागि, यो देशको अवस्था परिवर्तन गर्नको लागि
यो दलाल सरकारलाई सत्ताच्युत गर्नको लागि, सडकमा ल्याउनको लागि हाम्रो यो आन्दोलन हो आज।
सरी भन्ने कुरै छैन, मैले उहाँहरूलाई भनेकै छैन। मैले मेरो रिपोर्टरको मुखमा नहेर्नु, क्यामेरामा हेर्नु भनेको त्यति नै हो।
सरी मात्र मैले बढी बोल्नु सरी भन्दैन, मिडियाको सबैको अगाडि सरी भन्न सक्दिनँ, सरी भन्दैन, सरी
बोलेको भए कुरामा म समर्थक हुन्थेँ, बोलेको भए म
सरी भन्दैन, त्यति भन्दैन बाबु, त्यति भन्दैन, सरी भन्दैन बाबु। होइन भएन, सरी भनिसकेको बाबु, सरी भनिसक्यो,
हामी उहाँहरूको बाइट लिँदै थियो, अनि मैले भने सर मेरो रिपोर्टरको मुखमा नहेर्नुहोस्, तपाईँ क्यामेरामा हेरिदिनुहोस् भने त्यत्तिकै भन्दाखेरि उहाँले फर्किनु भयो। हामीले अन्यथा केही गरेको थियो? हामी त तपाईँहरूकै लागि कभर गर्न आएको हो, तपाईँहरूले पत्रकारलाई घुसपिट भन्नुहुन्छ, पत्रकार कसैको घुसपिट हुन्छ भने
त्यो पनि हुन सक्छ,
तपाईँ हामीसँग त्यो भन्न कसरी
तर तपाईँलाई भनिरहेको सबैहरू पछि पछि हटिदिनुहोस् त तपाईँहरू सबैजना।
सरी त मैले भनिसकेँ।
प्लिज छोडिदिनु।